अहिलेलाई मैले यो विवेक चूडामणिलाई यही टुङ्गाएँ, महावाक्यको विचार है। त्यसपछि सुन्नु होला भानुभक्त रामायण अति राम्रो छ, हेर्नुहोस् अति राम्रो। अब आनन्दसँग केही समय भानुभक्त रामायणका श्लोक सुनौँ है त। अरण्यकाण्ड अति आनन्द आएको छ, हेर्नुहोस् मलाई त यति मजा आएको छ, हेर्नुहोस् है त। सामान्य मानिस भया कसरी ती मारिया, कसले भने सुपर्णखाले रावणलाई कुरा लगाएको कुरा छ है। यो चाहिँ सुपर्णखाले रावणलाई दाजुलाई होइन, अब म मार्छु, अब सीतालाई लिन जान्छु भनेपछि यहाँ धेरै त्यो नाक कान काटेर पठाइदिनु भयो लक्ष्मणले। अनि त्यसपछि यहाँ हेर्नुहोस् है, सुपर्णखाले यहाँ भने सामान्य मानिस भया कसरी ती मार्या, लस्कर खर त्रिशिर दूषण छुट्टी पार्या। सामान्य होइन यिता परमेश्वरै हुन्, नाही त भाइहरूका अघि टिक्दथ्यो कुन। ईश्वर भया हुँदी कसै पनि मार्दछन् ती, सामान्य हो पनि भन्याहरूलाई सीताजी। ईश्वर भया हुँदी विरोध गरी खुस हुन्या छन्, रिसै हुन्या छ भजुला त म माथि ताझन्। कति राम्रो हेर्नुहोस् त। यति विचार गरी तर्यो र समुद्र पारी, मारी जहाँ छ ऋषिका शरीर रूपधारी। पुग्यो तहाँ र रथ राखी नजिक गयाको, विस्तार गर्यो खरहरू सब नाश भयाको। यस्तो पर्यो मकन आज सहाय देऊ। रावण कहाँ गयो? मारिच कहाँ हेर्नुहोस् है, मारिचलाई भन्यो रावणले, सुन्दर ठुलो मृग स्वरूप तिमी आज ल्याऊ, रामचन्द्रलाई छली दूर तिमीले गराया, सीता जसै महरुला तब फर्की आया। रावणले के भन्यो मारिचलाई, सुपर्णखाले कुरा लगाएपछि गएर मारिच कहाँ गएर, हे मारिच तिमी चाहिँ सुन्दर ठुलो मृग स्वरूप बन, म चाहिँ रामचन्द्रलाई छलेर अनि सीताहरूलाई, म चाहिँ सीता हर्छु भनेर रावणले कुरो मिलाउन थाल्यो है मारिचसँग बसेर। मारिचले यति हुकुम जब ताही सुन्यो, त्यस्तो हुकुम सुनि तहाँ मनभित्र गुनियो। बिन्ती गर्यो सकल तेज प्रभुको जनाई, खामित भनेर मनले जय खुब चिताई। कसले गर्यो र उपदेश तिमी आज आई। मारिचले भन्यो है रावणलाई, सीता महर्षि मृग हो त भन्यौ मलाई, त्यही शत्रु हो तिमी तसै कन मार ताहाँ, कुलै समेत क्षय गराउन खोज्छ यहाँ। कसले तिमीलाई यस्ता कुरा भन्यो? हे रावण, हे महाराज, अब तिम्रो कुलै नाश हुन गराउन भन्यो। हेर, अरूले त मारिचले त राम चिनिसकेको थियो, हेर्नुहोस् भगवान् भन्ने चिनिसकेको छ होइन। अनि मारिचले धेरै सम्झायो, रावणलाई सम्झेन। हेर्नुहोस् है, को सक्छ जित्न र ठुलो तिमी सुर गर्छौ, यो सुर लिया कुल, यो सुर लिया कुल समेत तिमी आज मर्छौ। एक बाणले मकन 400 कोस सार्या, एउटा बाणले मलाई त 4 कोस पुऱ्याइदियो भने बालक थिया त पनि भस्म सुबाहु पार्या, बालकै थिए त पनि सुबाहुलाई मारे, मलाई एउटै बाणले 4 कोस पर पुऱ्याइदिए। त्यस्ता रामका अगाडि तिमीले अब आफ्नो कुलै नाश गर्न खोज्यौ, आफू पनि मर्न खोज्यौ रावण भन्यो मारिचले। यति सम्झाउँदा पनि बुद्धिले ठाउँ काम गरेन रावणको। हेर्नुहोस् है, आजकल वन गया वन विषय मृग रूपधारी, एक बाणले यही पनि त दिया पछाडि। छाड्दै रगत अति डराएर भागी आया, जावैन भन्छु अब खुबसित चेत पाया। मैले चेत पाएको छु, रावणको एउटा बाणले मैले रगत छादेर पछारेर भागेर आएको मान्छे, भागेर आएको म। मारिचले रावणलाई भन्दैछ है। तसमा तिमी पनि विरोध मतियो नलेऊ, सीता म हर्छु भनी आग्रह छाडिदेऊ, छोडिदेऊ।
सब नष्ट हुन्छ तिमीले मति यस्ती लिया, देख्यौ खरत ऋषि र दूषण मारिदिया। देख्यौ के गर्यौ? हितै कहन्छु भनियो तिमी जानिलेऊ, अर्को कहन्छु म गुठिल तिमी चित्त देऊ। यिता अनन्त अधिनाथ परमेश्वरै हुन्, ब्रह्माजीले पनि भजिन्छ सदा पुरुष जुन। ल मारिचले त यी परमेश्वरै हुन्, आदि अनन्त यी भगवान हुन्, ब्रह्माजीलेसम्म भज्छन् यिनलाई, तिनको अगाडि विरोध नगर रावण भनेर धेरै नै सम्झायो मारिचले। हेर्नुहोस् है। नारदजीका वचन सुनि म आज भन्छु, ख्वामित मता हित चिताई सदा रहन्छु। लौ मार रावण भनी वरदान माग्या, ब्रह्माजीले र उही सुर प्रभु गर्न लाग्या। जाऊ घरै बसिरहु मति यो नलेऊ। कसले भन्ने? मारिचले। हेर्नुहोस् है, घरै बस बरु यो मती छोडिदेऊ। ईश्वर बुझेर उही माफिक चित्त देऊ। जो गर्दछन् प्रभु गरुन् छलीला उनैको, लाग्दैन जोर प्रभु विषय अरूका कुनैको। मारीचले जब त बात यति सब बतायो, झन बात सुनि बुझी त खुबसित चित्त लायो। मारीचलाई अनि रावण भन्छ हेरी, सीता म हर्छु मृग भइकन जाऊ फेरि। मरे टेरेन है रावण, जाऊ जसरी हुन्छ तिमी मृग बन, म सीता हर्छु, यही मात्रै छ रावण। ईश्वर त हुन् यदि भन्या ती अवश्य मार्छन्, सामान्य हुन् यदि भन्या त्यति अवश्य हार्छन्। ईश्वर भया पनि असल छ अवश्य तर्छु, सामान्य हुन् त म सीतासँग भोग गर्छु। ल ईश्वर रहेछन् भने मलाई मार्छन्, म तरिहाल्छु, सामान्य रहेछन् भने सीतासँग भोग गर्छु, के भयो त मलाई? केही गरेर उपाय छ मूर्खको औषधि संसारमा छैन। जाऊ अवश्य म सीताजी हरेर लिन्छु, बोल्यौ यहाँ कसो भन्या त म काटिदिन्छु, म तिमीलाई नै काटिदिन्छु पो भन्न थाल्यो रावणले। यस्तो हुकुम गरी तहाँ जब बीच पार्यो, मारीचले पनि तसै जिया आश मार्यो। आखिर मर्या म हरिदेखि मर्या त पतर्छु, यस दुष्टदेखि मरिया त नरकमा पर्छु। कसले भने? मारिचले होइन, बरु भगवान्सँग मर्न पाएँ भने त बडा तर्छु, बरु यो दुष्टसँग मऱ्यो भने त म नरकमै पर्छु। विचार गर्यो मारिच कति ज्ञानी रहेछ हेर्नुहोस् त है। यस्तो विचार गरी तहाँ मृग रूपधारी, हुकुम शिरो पर धरी कन भो तयारी। दौड्यो लीला पनि चरित्र विचित्र गर्दै, सीताजीका नजिक गइकन ताही फिर्दै। सीताजीलाई गरौँ मोह भनेर दाग्यो, लीला गरिकन वरिपरि चर्न लाग्यो। ल अब बन्यो सुनको मृग बन्यो हेर्नुहोस् है। अब त्यो सीता वरिपरि घाँस चर्न थाल्यो त्यो सुनको मृग मारिच। छल हो भनी प्रभुजीले पनि चाल पाया, भगवान्ले चाल चाहिँ पाउनुभयो छल हो भनेर। एकान्तमा गई सीता कन काम अराया, सीते अदृश्य भैलौ बस अग्निमा। ल अब भगवान्ले के गर्नुभयो भने नि साँच्चै सीता त रावणले लगेको होइन है, अब यो छल गर्न आउन आँट्यो भनेर सबै चाल पाएर तिमी अदृश्य भएर अग्निमा बस्छ, पहिला अग्निमा वास्तविक सीता चाहिँ अग्निमा राखिदिनु। सीते अदृश्य भैलौ बस अग्निमा, छाया सीता पनि बनाएर छोड यहाँ। जे गर्नु त मायाले गर्ने हो नि हजुर, संसार नचाहिने नि। अब तिमी चाहिँ वास्तविक सीता चाहिँ अग्निमा जाऊ, तर छाया सीता तिमी यहाँ बस, तिमीले छाया सृष्टि गर भनेर भगवान्ले भन्नु। सीता नभई कहाँ यो लीला हुन्छ र हजुर? भएको होइन नि, भगवान् सीताले नै गरेकी हुन् सर्वस्व काम छ त्यो। रामले त के गर्ने हो र, होइन? अध्यात्म रामायणमा यही प्रसङ्ग त छ हेर्नुहोस्। एक भिक्षुको रूपली रावण आज आई, हर्न्या छ दुष्ट तिमीलाई स्वरूप छपाई। चाँडो अवश्य तिमीले पनि रूप छपाऊ। ल रामले हराएको होइन त, एक वर्षसम्म छपी दिन तिमीले बिताऊ। एक वर्षसम्म तिमीले त्यसरी दिन बिताऊ। यस्तो हुकुम सुनि अदृश्य स्वरूपधारी, छाया सीता पनि दुरुस्त गरिन् तयारी। सीता छपिकन रहिन् जब अग्निमा, छाया सीतासँग बस्या रघुनाथ ताहा। ल सीता अग्निमा गइन्, छाया सीतासँग राम बस्नुभयो है। अब पो अचम्म त रमाइला कथा। छाया सीताजी अति चित्र विचित्र मानी, खेलाउँ त्यस मृगलाई भनेर ठानी। छाया सीताले बिन्ती गरिन् रघुपति मृग आज देऊ, खेलाउँछु अधिक जाति छ पक्री ल्याऊ। ती छाया सीताले चाहिँ रावणले र त्यो सुनको मृग ल्याऊ भन्न थालिन् है। इच्छा थियो प्रभुजीको पनि बिन्ती सुनि, जानु असल छ भनी यो मनभित्र गुनी। अब जानु नै ठिक छ यो मृग लिन भन्ने ठानेर भगवान् राम हेर्नुहोस् है। आत्मा धनुली मृगका पछि आफू दाया, लक्ष्मणजीलाई बस तिमी भनी ओर्याया। लक्ष्मणलाई चाहिँ तिमी यहाँ बस, म मृग लिन गएँ भन्नुभयो। लक्ष्मण रया तही सीतासित चौकीदारी, मारीचलाई प्रभुले पनि खुब लगारी। मार्या तहाँ जब ततिक बहुतै गरायो, हे भाइ लक्ष्मण मर्या भनी छल करायो। आहा, कति राम्रो हेर्नुहोस् त, छल गरेर म मरेँ भनेर चाहिँ त्यो मारिच करायो छल गरेर। ल अनि त्यस्तो कहाँ मृग थियो मृग रूपधारी, मारीच राक्षस थियो र त आज मारी। ठाकुरजीले तही गिराई दिँदा करायो, हे भाइ लक्ष्मण मर्या भनी छल गरायो। ल मर्यो पनि त्यस्तो छल गरेर करायो पनि है मारिच। ज्योति स्वरूप तही भयो र मिल्यो हरिमा, मारिच चाहिँ मिल्यो भगवानमा, मिल्यो राममा। आश्चर्य भो सकललाई त्यसै घरीमा। यस दुष्टले पनि त यो गति आज पायो, भन्या बुझेर सबजन कन हर्षायो। दुष्टले पनि तर्यो भनेर सब खुसी भए। हेर्नुहोस् त कति राम्रो कुरा। लक्ष्मणजीका वचन सुनि सीता रिसाइन्, आँसु बहुत नजरदेखि पनि खसाइन्। छाया सीता त हो हेर्नुहोस् है। बोलिन् अवाच्य पनि लक्ष्मणलाई ताहाँ, भजली मलाई पनि भन्छ कि आज यहाँ। ल हैन, सीताजीले दुर्वाच्य बोलेको प्रसङ्ग छ। अझ देवी भागवतमा त यति भनेकी छिन् लक्ष्मणलाई, यति दुर्वाच्य बोलेकी छिन्, सुन्न नहुने कुराहरू। रामदेखि बाहेक अवर त भजैन मैले, तिम्रा अगाडि यहीँ छोड्दछु देह अहिले। तिम्रो त चित्त अति दुष्ट रहेछ जान्या, यही बोले। कामदेखि आज तिमीलाई अति शत्रु मान्या, तिम्रो कामदेखि आज मैले शत्रु माने भने सीताले लक्ष्मणलाई। हेर्नुहोस् है, कति सम्झाउँदा पनि लक्ष्मणलाई। यस्ता वचन सुनि ती लक्ष्मणजी रिसाया, बोलिन् अवाच्य भने भित्र मनै चिताया। धिक्चण्डी धिक्चण्डी यति भनी खुब सीता चटपटाया, वनदेवीलाई रखबारी तही खटाया। सीताजीलाई तही छोडी उठी गयाका, दूरै हुँदा नजरदेखि फरक भयाका। देख्यो र रावण सीता कन सीतासित जल्दी आयो, सन्यासीको स्वरूपले कन रूप छपायो। ल रावण आयो है, सन्यासीको रूप छिपाएर लुकाएर, त्यो सन्यासी रूप बनाएर आफ्नो रूप लुकाएर आयो। सन्यासी हुन् भनी बहुत गरी भक्ति लाइन्, पूजा प्रणाम पनि गरी कन हर्ष पाइन्। बिन्ती गरिन् बस गुरु प्रभु फर्की आई, गर्नन् बहुत प्रिय हजुर कन चित्तलाई। यस्ता वचन सुनि सीतातिर दृष्टि दिँदो, को हो पति बुझु भनी कन गुह्य लिँदो। हेर्नुहोस् है, सोध्यो सीतासित पति पनि जो छ को हो। रावणले तिम्रो पतिको नाम काम समेत तिमी बताऊ न आज, बताऊ न आज जो हो। सीताजीले पनि भनिन् सब जो छ नाम काम, सन्यासी जानिकन कति नपारी छलछाम। हैन, सन्यासी हुन् साधु हुन् भनेर उनले चाहिँ नढाँटिकन सबै कुरो सबै बेली विस्तार लगाइदिन्।
सबै नै खर्लक्कै भने है। सोधिन् तहाँ म पनि नामहरू सुन्न पाऊँ, कुन हो बताऊ तिमीले पनि नाम ठाउँ। यस्ता वचन सुनि सीता कन हरेन आँटी, नाम काम तहाँ सब कह्यो रति भरे नढाँटी। बोल्यो आवाज पति मानी मलाई ल्याऊ, रामचन्द्रलाई तिमीले अब छाडिदेऊ। यस्तो बोल्यो सीतालाई हैन, आवाज चाहिँ बोल्यो। यस्ता वचन सुनि अलिक मनले डराइन्, बातले त दुष्ट कन तृण सरीको गराइन्। यो दुष्ट रावण अवश्य त आज मर्लास, अहिले जसै प्रभुजीको अघि यहीँ पर्लास। यस्ता वचन सुनि रिसाएर जल्दी उठ्यो, धार्यो स्वरूप अब हर्छु भनेर छुट्यो। अब हर्छु भनेर छुट्यो। बिस बाहु दशमुख शरीर पनि शुद्ध कालले देखाई सब कन तरास मनभित्र हाल्यो। सीताजीलाई मनले चिन्हिन कन मनमा मातृवत बुद्धि गर्दो। सीताजीलाई मनले चिन्हिन कन मनमा मातृवत बुद्धि गर्दो। हातले मैलो छुँदामा अनुचित छ भने परस केही नगर्दो। ल हेर्नुहोस् है, यो चाहिँ आफ्ना नङ सब जमिनमा धसिकन जमिनै जल्दी हातले उठायो। सीताजीलाई रथमा धरिकन दगुर्यो, रामदेखि छुटायो। ल हेर्नुहोस्, रामदेखि छुटायो रावणले। हा राम लक्ष्मण यति मात्र मुख, हा राम लक्ष्मण यति मात्र मुखले बोलेर साह्रै रुँदी। तन मन राम विषय धरेर बहुतै बिउहल निरन्तर हुँदी। देख्या ताही जटायु लिएर उडी गई रथ चूर्ण पारिदिया। जटायुले देखे रथ चूर्ण पार्दे। घोडा चूर्ण गराई फेरि धनुष, घोडा चूर्ण गराई फेरि धनुष समेत टुकटुक गराइदिया। रावण झन वीर थियो, अति झपट गरी हातमा खड्ग लियो। रावण झन वीर थियो, हातमा खड्ग लियो। काट्यो दुवै पखेटा रिससित र तहाँ भूमिमा पारिदियो। बाधा पाई जटायु पृथ्वी तल गिर्या फेरि रथको तयारी। जटायु चाहिँ गिर्यो है। जल्दी पार्यो र सीता लिकन पुगेको दुष्टता सिन्धु पारी। आकाशमा जब ऋष्यमुख गिरीका उपर पुगी थिइन् जसै, आफ्ना सब गहना फुकाली बलियो पोको बनाइन् तसै। सीताजीले अब गहना फुकालेर एउटा पोको बनाएर है सीताजीले के गर्लाइन्, राम लक्ष्मण कनयो दिउन भनी तहाँ पोकै खसालिन् पनि। सुग्रीवले त गुफा विषय धरिलिया कसले खसाल्यो भनी। सुग्रीवले त्यो पोको देखे, हेर्नुहोस् है कसले खसाल्यो भनेर पत्ता लाए, राखे जतन गरेर। सीताजीलाई लङ्का लगिकन मनमा मातृवत बुद्धि गर्दो, भित्री जुन हो बगैँचा तही असल अशोक वृक्षका निच धर्दो। सेवा खुब गर्न लाग्यो तर पनि मनमा माईले दुःख पाइन्। हा राम हा राम जगन्नाथ यही वचन गरी राममा चित्त लाइन्। हेर्नुहोस् है, मारिच मारेर फिर्थ्या प्रभु पनि वनमा देखिया ताही भाइ। उता मारिच मारेर आउँदा भाइले लक्ष्मणलाई देखे रामले। रामले ताही विचार्या मन मन यी कुरा भाइ पुग्नै नपाई। माया सीता बन्या कि अलिकति पनि याद छैन यी भाइलाई। साँच्चै सीता यिनै हुन् भनिकन मनले भन्दछन् चाल नपाई। साँच्चै सीता भन्ने छ है। यो बात बोल्दिन गुह्य राख्छु म पनि मानुन् सीता। रामले है लक्ष्मणलाई पत्तै रहन्छ यो कुरो। यो बात बोल्दिन गुह्य राख्छु म पनि मानुन् सीता हुन् भनी। सीता निश्चय हुन् भन्या त रिसले लड्नन् रिपु थै पनि। यस्तो निश्चय मन भयो प्रभुजीको लक्ष्मण पुग्या झट तोहाँ।
सोध्या श्री रघुनाथले किन सीता छोडेर आयौ यहाँ है। छाया सीता भन्ने चाहिँ लक्ष्मणलाई पनि थाहा रहन्छ। ल, यति गोप्य राम र सीतामा मात्रै थाहा छ। लक्ष्मणले पनि यो हुकुम सुनि तहाँ बिन्ती गर्या क्या गरौँ, जो दुर्वाच्य गरिन् सबै भनु भन्या सक्दिन मैले बरु। ल हेर्नुहोस् है, मारिचका छलका वचन सुनि बहुत दुर्वाच्य बोलिन् जसै, सम्झाया भरसक अनेक तरहले लागेन बिन्ती कसै। फेर फेर उत्तर प्रभुले दिया अनुचितै हो यो गर्यौ तापनि, छोड्नु कति थिएन दुर्वचनले त्रि हो भनी तापनि हैन। दुर्वचन त्रिको स्वभाव हो भनेर छोड्नु चाहिँ हुँदैन थियो भने। यति बात गरी राम आश्रम विषय जल्दी कदम लिया गया। देख्यानन् र सीताजीलाई बहुतै शोक गर्न लाग्दा भया। ल देखे सीताजीलाई देखेनन्, बडा शोक गर्न थाले है। यो छाया सीता त हो, भगवानको लीला हेर्नुहोस् अपार छ। कि राक्षसहरूले हर्या कि वनमा कि दुष्टले पेट भर्या खाए किन, एक थोक क्या त भयो अवश्य मगया कुन दुष्टका खेल पर्या। वनदेवीहरूलाई मालुम भया विस्तार बताऊ यहाँ। वनदेवीहरूलाई सोधे, सीता मेरी पियारी देख्दिन म त जान्छु सीता छिन् जहाँ। यस्ता रीतिसित सोधी सोधी रघुनाथ ज्ञानै स्वरूपी बनी, जस्तो मानिस गर्छ सोही रीतले हा मेरी सीता भनी। फिर्थ्या त्यस वनमा बडा बिरहले सोध्या नपाई उसै, यही बीचमा वनमा त रथ छ र धनुका देख्या अनेक टुक।